आइतबार 30 गते समय बिहान 10:33 विधिवत रूपमा पूजाआजा गरिकन त्यो योसीलाई हामी उठाइनेछ। त्यो उठाइसकेपछि इन्द्रजात्राको माहौल सुरु हुन्छ र इन्द्रजात्रा सुरु भयो भने एउटा सन्देश यहाँबाट जान्छ। यसलाई दिदी बहिनीहरूलाई रथ तान्ने, श्री कुमारी, श्री गणेश, श्री भैरव तिनीवटा रथलाई चाहिँ मैले दिदी बहिनीलाई रथ तानेर जात्रा सुसम्पन्न गर्ने प्रोग्राम यसपालि हामीले राखेको छ भन्दाखेरि
बदमासी गरिदियो अनि कुट्यो पिट्यो, मान्छे कहिलेको बदला लियो। अझ यहाँ मात्रै होइन, अरू ठाउँको मान्छे पनि आयो भने विचार गर्नु होला। यहाँकोले मात्रै झगडा गर्दैन, यहाँको भन्दा बाहिरको ल पक्लास है, त्यहाँ इन्द्रजात्रामा भेटौँला, तर म इन्द्रजात्रामा भेटेर तेरो मेरो हिसाब गरौँला भन्ने पनि आइसकेको छ। त्यति गर्दाखेरि पनि अब मान्दैन भने त स्टेट कन्ट्रोल चाहियो। स्टेट कन्ट्रोल भने हामी हौँ, हामीले कन्ट्रोल गरिसकेपछि अप्ठ्यारो परिहाल्छ।
यो हाम्रो इन्द्रजात्रा येँयाः जात्रा काठमाडौँमा हर्ष उल्लासका साथ मनाउनको लागि यस वर्षको यो इन्द्रजात्रा तयारीको लागि इन्द्रजात्रा व्यवस्थापन समितिसँग आबद्ध करिब करिब 33वटा गुठी खलाहरू छन्। सबभन्दा पहिला त्यहाँ गुठी खलाहरूलाई नै हामीले चाहिँ उहाँहरूको माग अनुसार उहाँको चाहिँ समस्याहरूलाई हामीले अवगत गराएर त्यो समस्यालाई चाहिँ निराकरण गर्नुपर्छ हामीले, अनि मात्र यो इन्द्रजात्रामा सहभागी भएर यो इन्द्रजात्रा हामी मनाउन सक्छौँ। तसर्थ यसपालिको इन्द्रजात्रालाई पनि अब त्यो गुठी खलाहरूको सबैको कुराहरूलाई सम्बोधन गरेर हामीले व्यवस्थापन समितिले तयारी अवस्थामा गइसकेका छौँ। अब हाम्रो इन्द्रजात्रा भन्नुपर्दाखेरि अस्ति हाम्रो 20 गतेदेखि नै सुरु भइसकेको छ भन्दाखेरि अब हाम्रो योसी भक्तपुरबाटदेखि ल्याउनु पर्छ, त्यो योसी पनि हामीले ल्याइसकेका छौँ। ल्याएर हाम्रो चाहिँ यो तिनधारा पाठशालामा राखेर त्यहाँबाट हिजो अस्ति हामीले लिएर आएको छौँ, हनुमानढोकाको प्राङ्गणमा राखिसकेका छौँ। अब त्यो विधिवत रूपमा चाहिँ नि पर्सि आइतबार 30 गते समय बिहान 10:33 विधिवत रूपमा पूजाआजा गरिकन त्यो योसीलाई हामी उठाइनेछ। त्यो उठाइसकेपछि इन्द्रजात्राको माहौल सुरु हुन्छ र इन्द्रजात्रा सुरु भयो भने एउटा सन्देश यहाँबाट जान्छ। त्यो सुरु भए लगत्तै नै यहाँ काठमाडौँमा जति पनि देवीताहरू छन्, देवी नाचहरू छन्, त्यो सबै प्रस्तुत त्यो दिनबाट हुन्छ। जस्तै अब इन्द्रचोक आकाश भैरव भयो, श्वेत भैरव भयो, देवी नाच भयो, श्री लाखे आजु भयो, श्री पुलकेशी भयो, त्यसै श्री हन्चोक आकाश भैरव भयो, ती देवी देवताहरू सबै हनुमानढोकामा चाहिँ उपस्थित भएर जात्राको माहौल सुरु भयो भने उहाँहरूले पनि सङ्केत दिनुहुन्छ। यसको लगतै जात्रा सुरु भएर जान्छ र अनि एक गते हाम्रो मूल जात्रा हाम्रो 1 गते पर्न जान्छ। 1 गतेमा श्री कुमारी, श्री गणेश, श्री भैरव रथारोहण हुन्छ। रथारोहणको समय यसपालि हामीले चाहिँ करिब 3 बजेको 2 बजे नै राखेको छौँ। सबैको कुराहरूलाई ध्यानमा राखेर सकेसम्म जात्रा चाँडै होस् र कुनै त्यस्तो गल्तीहरू कुनै त्यस्तो चाहिँ नहोस्, कुनै क्रियाकलाप नहोस्, सकेसम्म जात्रालाई सुव्यवस्थित गर्नु, ढङ्गबाट सुसम्पन्न गर्नको लागि सक्दो चाहिँ चाँडै गर्न पाए हुन्छ भन्ने गुनासोलाई ध्यानमा राखेर एक त फेरि त्यो मूल जात्रा पहिलो दिनमा फेरि हाम्रो मृत्यु भएका आत्माको शिर शान्तिको लागि भनेर चाहिँ त्यो पानी एक थोपा पनि नखाइकन चाहिँ व्रत बसेकाहरू हुन्छन्। त्यो कुमारी गणेश भैरवको रथ ल्याइसकेपछि त्यो सबै रथ परिक्रमा गरेर उहाँहरू चाहिँ इन्द्रदहसम्म पनि जाने त्यो हाम्रो परम्परा छ। त्यसलाई ध्यानमा राखेर हामीले जात्रालाई जति सक्दो त्यति चाँडो चाहिँ सम्पन्न गर्नको लागि यसपालि रथारोहण 2 बजेको कार्यक्रम छ भने 3 बजे नै रथ जात्रा सुरु गर्ने हाम्रो कार्यक्रम यसपालि रहेको छ। अब सम्माननीय राष्ट्रपतिज्यू पनि त्यहाँ 2:30 2:45 बजे नै सवारी हुने प्रोग्रामहरू छ। लगतै अब त्यो सकेपछि 2 गतेको प्रोग्राम हुन्छ। 2 गते पनि सोही त्यही समयअनुसारै हामीले सुसम्पन्न गर्नेछौँ। त्यसै गरी 5 गते अन्तिम जात्रा हुन्छ हाम्रो, नानीचा यात्रा भन्छ। त्यो जात्रामा पनि त्यही समयअनुसारै हामीले चाहिँ प्रस्तुत गर्ने भन्ने प्रतिबद्धता जनाइसकेको छ। र अन्तिम दिनमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले रथ तान्ने प्रोग्रामहरू यथावत भइराखेको छ। करिब त्यो यस वर्षले हाम्रो 13 वर्ष पुगिसकेको छ। महिला दिदीबहिनीहरूले रथ तान्ने, श्री कुमारी, श्री गणेश, श्री भैरव तिनीवटा रथलाई चाहिँ महिला दिदीबहिनीहरूले रथ तानेर जात्रा सुसम्पन्न गर्ने प्रोग्राम यसपालि हामीले राखेको छ भन्दाखेरि यता काठमाडौँ महानगरपालिकाले पनि हामीसँग समन्वय गरिकन हरेक वर्ष चाहिँ नि इन्द्रजात्रा अवलोकन गराउनको लागि विदेशमा रहेका चाहिँ अब पर्यटकहरूलाई बोलाउने, मेयरहरूलाई बोलाउने त्यस्ता कुराहरू उहाँले अगाडि सार्नु भएको छ। र गत वर्ष पनि हाम्रो काठमाडौँ महानगरपालिकाले आह्वान गरे अनुसार उहाँसँग सम्बन्धित भएका विदेशी मेयरहरूलाई चाहिँ बोलाउनु भएको थियो, हाम्रो जात्रा अवलोकन गराउनु भएको थियो। त्यसै गरी यस वर्ष चाहिँ उहाँहरूलाई चाहिँ निम्तो नदिइकन नेपाल अधिराज्यभरमा रहेका मेयरहरूलाई मात्रै बोलाउने निमन्त्रणा दिने भनेर उहाँले चाहिँ एउटा निर्णय गरिसकेको छ। र उहाँहरूलाई बोलाएर यो इन्द्रजात्रा येँयाः जात्रा अवलोकन गराउने उहाँहरूको आफ्नै छुट्टै प्रोग्रामहरू छ। उहाँले पनि एउटा समारोह समिति गठन गरेको छ र हामीसँग कोअर्डिनेट गरेर यो कार्यक्रम उहाँले तय गरेको छ। यसमा हामी स्वागत योग्य नै छ यो कुरालाई। अब भन्नुपर्दाखेरि यो राष्ट्रकै जात्रा भएको हुनाले यो राष्ट्रले नै चाहिँ आफ्नो चाहिँ हैसियतका साथ चाहिँ यो जात्रालाई हेरिराखेको छ र हामी सम्पूर्ण नेवार समुदाय लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको जात्रा भएको हुनाले यो जात्रा अवलोकन गर्नु हुनुको लागि चाहिँ समयमै आएर चाहिँ आफ्नो ठाउँ सुरक्षित गरेर यो जात्रा अवलोकन गरिदिनु हुनु पनि म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र यो जात्रा सभ्य भव्य र अनुशासित ढङ्गमा सुसम्पन्न गर्नको लागि सबै निकायहरूको चाहिँ आवश्यकता भएको हुनाले जस्तै नेपाल प्रहरी भयो, नेपाली सेना भयो, हाम्रो बुद्धिस्ट संस्थान भयो, मन्त्रालय भयो, यी यावत कुराहरूलाई चाहिँ सम्हालेर हामीले चाहिँ उहाँहरूको समन्वय गरिकन यसपालिको जात्रालाई सुसम्पन्न गर्नेतिर हामी लागेका छौँ। अहिले भर्खरै पनि हामीहरू यहाँ नेपाल प्रहरीको तर्फबाट कार्यक्रम यहाँ भइराखेको छ, उहाँहरूले पनि प्रतिबद्धता जनाइसकेको छ। यो जात्रा अवधिभर सुरक्षाको चाहिँ पुरा ग्यारेन्टीका साथ दिने चाहिँ उहाँले प्रतिबद्धता जनाइसकेको छ। र अन्तिममा चाहिँ अब यही भन्नुपर्छ मैले, यो जात्रा हामी सबैको जात्रा हो, तपाईँहरू सबैजना आएर यो जात्रा अवलोकन गरिदिनु, यो राष्ट्रको जात्रा हो। त्यति मात्र नभइकन यो विश्वमा समेत यो प्रचार प्रसार भइसकेको छ, जात्रा चाहिँ अन्तर्राष्ट्रियकरण भइसकेको हुनाले यो अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत यो नियालेर हेरिराखेको जात्रा छ। यसलाई चाहिँ हामी सभ्य र भव्य र अनुशासित ढङ्गबाट सुसम्पन्न गरौँ भनेर म यति कुरा भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
इन्द्रजात्रा नेपालकै पहिचान पनि भइसक्यो, त्यही भएर मलाई पनि आफ्नो लाग्ने हो है। अब यहाँ जुन एक्टिभिटी जुन छ त्यो सम्पूर्ण देशभरिबाट वाच हुन्छ। हामीले विभिन्न ठाउँमा केही जर्नलहरू नेपाल सम्बन्धी लग्यौँ भने इन्द्रजात्राकै त्यसमा आइरहेको हुन्छ। यो भएको हुनाले पनि हामी एकदमै सेन्सिटिभ छौँ। यसमा ट्राफिक व्यवस्थापनका कुरा, सुरक्षाका कुराहरू हामी पहिल्यैदेखि यसमा हेरिरहेकै छौँ र हिजै पनि गएका सालका कमी कमजोरी र यसपालिको सुधारको सम्बन्धमा हामीले छलफल गरेका छौँ र आज पनि विभिन्न सरहरूले यसबारेमा जिज्ञासा राख्नुभएको छ। एकदमै खुसी भएको छौँ हामी यहाँहरू आएर आफ्नो उपस्थिति जनाएर सम्पूर्ण कुराहरू भनिदिनु भयो, त्यसमा पनि खुसी भएको छौँ। यसले अझ भविष्यमा इन्द्रजात्रालाई अझ सुरक्षित मर्यादित बनाउनेछ। आज हामी यहाँ छौँ, भोलिको दिनमा यो सातै दिन यसलाई हामीले सभ्य र भव्य बनाउन, यहाँको कार्यक्रमलाई सफल बनाउन हामीले सहयोग गर्नेछौँ र यसमा हाम्रो निरन्तर ड्युटी व्यवस्थापन रहने नै छ। यहाँहरूले पनि सबैलाई सोसाइटीमा भनिदिनु पर्यो, पहिलो सुरक्षा लिने त मान्छे यहाँहरू नै हुनुहुन्छ। सुरक्षामा कन्ट्रोल थ्योरी युज हुन्छ अरे। कन्ट्रोल थ्योरी भनेको पहिला सेल्फ कन्ट्रोल हो, आफै अनुशासित हुनु पर्यो। म यो इन्द्रजात्रामा बिथोल्दैन, आफ्नो अनावश्यक उपस्थिति देखाउँदैन, यहाँको समाजले मानेको उपस्थिति म देखाउँछु भन्ने कुराहरू सोच्नु पर्यो। दोस्रोमा परिवारले पनि बाबु यस्तो नगर भन्नु पर्यो। तेस्रोमा समाजले भन्नु पर्यो। समाजले त यहाँले भन्नुभएकै छ, यहाँहरूले सम्झाउनु भएको छ, सायद टोल टोलमा कम्युनिकेसन हामीले पठाइसकेका छ भन्नुभएको छ, यत्रो प्रिपरेसन गर्नुभएको छ, यहाँहरूले त सबैलाई जानकारी दिइसक्नुभयो। त्यति गर्दाखेरि पनि अब मान्दैन भने त स्टेट कन्ट्रोल चाहियो। स्टेट कन्ट्रोल भने हामी हौँ, हामीले कन्ट्रोल गरिसकेपछि अप्ठ्यारो परिहाल्छ। फेरि बदमासहरूलाई चाहिँ अप्ठ्यारो पर्छ। राम्रो यहाँहरूको सुरक्षाको लागि हामी जहिले पनि रेडी छौँ, तर बदमासलाई चाहिँ त्यहाँ बदमासी गर्ने अनि त्यसपछि मैले छुटकारा पाउनुपर्छ भन्ने चाहिँ हुँदैन। अहिले त हामीसँग थुप्रै पनि छ, फेरि हिरासत पनि सङ्ख्या पनि थुप्रै बढाएको छ, यहाँहरू पनि घुमेर आइसक्नु भएको छ। यहाँ आयो बदमासी गरिदियो अनि कुट्यो पिट्यो, मान्छे कहिलेको बदला लियो। अझ यहाँ मात्रै होइन, अरू ठाउँको मान्छे पनि आयो भने विचार गर्नु हजुरले, यहाँकोले मात्रै झगडा गर्दैन, यहाँको भन्दा बाहिरको लफक्ला चाहिँ त्यहाँ इन्द्रजात्रामा भेटौँला, तर म इन्द्रजात्रामा भेटेर तेरो मेरो हिसाब गरौँला भन्ने पनि आइसकेको छ। किन इन्द्रजात्रा त थुप्रै भव्य भइसक्यो। अब त्यस्ता मान्छेहरूलाई पनि यहाँहरूले वाच गरिदिनु होला, वाच गरिदिएर नजिकको प्रहरीलाई सम्पर्क गरिदिनु होला। भने कि म तपाईँहरू हाम्रो परिवार हो, तपाईँहरू हाम्रो मान्छे हो, तपाईँहरूलाई डिस्टर्ब गर्ने मान्छेहरूप्रति, तपाईँको जात्रा डिस्टर्ब गर्ने मान्छेहरूप्रति स्वत हाम्रो पनि विरोध रहन्छ। यस्तो समारोह, राष्ट्रिय समारोहलाई कसैले विरोध गर्न खलबल्याउँछ खोज्छ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँ हामी सबै मिलेर त्यसलाई नियन्त्रणमा लिनुपर्छ। तसर्थ केही समस्या पर्यो, नजिकमा कहीँ प्रहरी देख्नु भएन भने 100मा फोन गर्नुहोला, 100को फोनबाट तत्काल हामीलाई जानकारी आइहाल्छ। केही समस्या पर्यो 100मा फोन गर्नुहोला, यहाँले 100मा फोन गर्दा कुनै पनि बेलामा फोन गरे पनि रेस्पोन्स नजिकको टोली आइहाल्छ।